हेलो एभ्रिवान, सबैलाई नमस्ते, welcome. तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Nita Magar. अनि आज चाहिँ धेरै लामो समयपछि हजुरहरूको सामु यो भिडियो लिएर आएको छु। I hope तपाईँहरूले यो भिडियो हेर्नुहुन्छ होला है त साथीहरू। अनि एकदम धेरै समयपछि चाहिँ मैले यो भिडियो बनाउँदैछु साथीहरू। अनि आज मन्जुको बर्थडे, त्यही भएर आज चाहिँ म राति 10:30 बजे, 11 बज्न लागिसक्यो कि 10:45 भइसक्यो। अनि मैले चाहिँ सोचिरहेको थिएँ कि त्यसलाई सरप्राइज गर्छु भनेर। अनि म चाहिँ आज हल्का 5-10 मिनट भए पनि कामबाट चाँडो निस्किएँ। अनि त्यसपछि म चाहिँ यहाँनिर जाँदैछु त्यसलाई सरप्राइज गर्नको लागि साथीहरू। अनि एकदम हतार छ कि उहाँ त्यो ट्रेन भेट्छ कि भेट्दैन थाहा छैन। अनि उहाँ मसँगै जानको लागि स्वस्तिका पनि उहाँ बस्दैछ स्टेसननिर। अनि हामी दुईजना भएर जानेछौँ। अनि हेर्नु है त, त्यसलाई के पनि थाहा छैन, के पनि थाहा छैन आज त्यसको बर्थडे हो। अनि मैले बिहानबाट केही विस नै गरेको छैन कि त्यसलाई। अनि साथीहरू, थाहा छैन त्यसको रियाक्सन कस्तो हुनेछ, म हजुरहरूलाई देखाउनेछु। अनि तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मलाई आशा छ साथीहरू। अब म वहीँ के के हुन्छ देखाउँछु है। ल फाइनल्ली मैले माझीलाई भेटिसकेँ साथीहरू। आज सरप्राइजवाला भ्लग।
ल्याएर नि।
यहाँ ऊ पनि
तर यो भुक्लो भुक्लो गरेर भत्क्यो भने चाहिँ मेरो दोष छैन है।
तिम्रै दोष हो।
साइकलमा हालेर ल्याएको छु।
भुक्लु भुक्लु किन पारेको? भुक्लु भुक्लु दाम।
अब के भयो थाहा छैन, जाँदाखेरि पनि साइकल गर्दा भुक्लो भुक्लो भएको थियो, गोलो चाहिँ
अस्ति नै त त्यसको बर्थडेको पनि भाँचेको थियो, यो पनि भाँचिने होला।
थाहा छैन मलाई।
हेलो साथीहरू, हामी चाहिँ अब फाइनली साथीको स्टेसननिर आइपुग्यौँ, घरनिर आइपुग्यौँ होइन।
हेलो साथीहरू, हामी चाहिँ
अनि हामी चाहिँ 12 बजे अगाडि नै सरप्राइज दिन जाने प्लान थियो, तर अलिकति 12 बजेभन्दा अलिक धेरै भइसक्यो। त्यही पनि हामी जाँदैछौँ साथीहरू होइन। कस्तो लाग्दैछ तिमीलाई?
एकदम खुसी लाग्दैछ। बर्थडे गर्लको आज सरप्राइज हेर्नुपर्छ है।
त्यसलाई के पनि थाहा छैन कि लास्टमा
केही पनि थाहा छैन हामी आउने नआउने। लास्टमा त दिदी त फुस फुस सुत्ने रे कि, उठाउनु पर्छ होइन साथीहरू।
उठाउने हो। अनि हामीले ऋतुलाई पनि त्यहाँ प्रिपरेसन गर भनेको छौँ, उसले बेलुन फुक्दैछ अरे, बेलुन।
हेर्नु साथीहरू, यस्तो छौँ हामी, कहाँबाट कहाँ आइपुगिसक्यौँ।
हामी दुवैजना फेरि काम गरेर आएको है, ऊ 10 बजीसम्म, म 11 बजीसम्म हतार हतार गरेर आएको।
काम सकेर हामी आएको।
यस्तो ठाउँमा
सुनसान रातमा हेर्नु होला, घन्टी बज्दैछ यतातिर।
यो कस्तो राम्रो घन्टी बजेको।
सुनसान रातमा
सानै रातमा मेरो आत्मा
छसक्क बिसाउने हो हो भने जस्तै छ।
के हो मलाई आउँदैन। ओ तर यति राति त बाहिरको त देखिँदैन होला है। मेरो चाहिँ फेरि यिनीहरूले चाहिँ साथीहरू यति पाखे गाउँले भएर हिँड्यो भन्छ यिनीहरूले मेरो कपडा। सुनसाने रातमा यो मेरो। यहाँ चाहिँ हाम्रो क्युके छ, क्युके। अनि फेरि यो हाम्रो काम गर्ने ठाउँको होटेलको है, नहेर्नु होला लोगो चाहिँ साथीहरू। यहाँ राख्छु। अब नाचौँ न त। सल्लाह धुपैने सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। आयो, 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 आयो। उयो यहीँ छोडेर जाने कि यसलाई चाहिँ। अनि यो केक चाहिँ माझीलाई मैले अघि नै दिउँसै किनेर राख भनेको, फुत्रु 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 उफ्रेर के भयो होला थाहा छैन। Let's see कस्तो भएको छ, उहीँ गएर हेर्छौँ है त साथीहरू। साथीहरू केक त हेर्नु न यस्तो भएछ, उहाँदेखि लिएर अस्ति नै पनि यस्तै भयो त्यसको। एकदम क्युट छु के थिएँ साथीहरू। हामीले
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
Thank you, thank you. हामी चाहिँ यता आउने भएको, यहीँबाट डाइरेक्ट पस्नु पर्दो रहेछ।
अँ, म चाहिँ यता खा भनेको होइन झन्।
म त के थाहा र, म त तल रेडी भइरहेको।
Happy birthday to you. Happy birthday to you. Happy birthday,
Dear Manju, happy birthday to you.
मलाई क्यार क्यार भएछ। नाङ्गै छु म।
हामीले पहिला भनिसक्यो। ल आइज, काम तमाम गरिहाल। ल साथीहरू, उ त्योले होला, छोडिदेऊ, केक खाइ सन्चो
हेर्न यहाँ केले पोल्यो?
सर्पलाई थाहा र।
हुन्छ।
खाएन।
लु दाइलाई थाहा छैन।
हामी चाहिँ यहीँ गफ गरेर फोनमा बेसरी बोल्यो अनि
ल आइज।
हेर्नु मेरो बर्थडे surprise दिन यिनीहरू आएर हेर्दा मैले केही थाहा छैन।
Birthday to you, happy birthday to you, happy birthday dear Manju, happy birthday to you.
धन्यवाद, धन्यवाद। म त के हो भन्छु क्या अझै।
बिचरा बहिनी कहाँ देख्नु पऱ्यो, यो केक लिएर आउनु सबै हात उसकै छ।
Happy birthday to you.
Thank you. मैले साँच्चै पहिलोचोटि सरप्राइज यस्तो राम्रो भेटाएँ ल भाइ।
तर पग्लेछ के दिदी,
ल ल खाइ, अब मुखमा पगालिहालौँ न त।
ल खाऊ खाम।
यो निकाल्यो भने अब यो खाऊ। तपाईँको भएको मिठो हुन्छ नि
मिठो छ है, तर मुखमै बसिरहने जस्तो।
खाम अब यही सबै तिनजना चारजना।
के अरे, चम्चाहरू ल्याउनु पर्ने त्यसरी।
ए त्यही खाइदिउँ।
खाम अब सबै।
यो पग्लेछ कि
हातले खाइदिउँ चाटी चाटी।
मिठो रहेछ।
मिठो हुन्छ यो।
कसले?
हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ अर्को दिन हो होइन। अनि त्यसपछि हामीले चाहिँ मन्जुको बर्थडे हिजो मनाइसक्यौँ। हेर्नु यत्रो यत्रो बेलुन फुटेर यसको श्रेय चाहिँ ऋतुलाई जान्छ है। अनि ऋतुले चाहिँ यो बेलुनहरू फुटेको थियो।
Thank you so much. मेरो बर्थडे यस्तो स्पेसल बनाइदियो, मैले चाहिँ सोचेको पनि थिएन।
कस्तो लाग्यो?
यसको चाहिँ 12 बजीसम्म काम छ भनेर सोचिरहेको थिएँ, त्यही भएर मैले चाहिँ यसपालि मेरो बर्थडे चाहिँ मनाउँदिनँ भनेर चाहिँ मैले अझै आफ्नो घरको मान्छेहरूलाई पनि फोटो नहाल है भनेको थिएँ।
अनि त्यसपछि अनि मैले चाहिँ कति अगाडिदेखि प्लानिङ गरिराखेको थिएँ कि, अनि ट्याक्क अनि यो आज चाहिँ यसको चाहिँ बर्थडे मनाउनु पर्छ भनेर साथीहरू। अनि हामी बर्थडे पनि मनायौँ। अब खान्ते पिन्ते नि भइसक्यो। अब चाहिँ हामी आफ्नै घर जाँदैछौँ साथीहरू। के गर्ने, भोलि फेरि काम छ। अनि फेरि हाम्रो यहाँ स्वस्तिकाजीको चाहिँ फेरि आज के छ भनिदेऊ?
काम छ साथीहरू, अब
आज अहिले गएर काम छ, जानुपर्ने हुन्छ। अनि हामी खानासाना खाएर चाहिँ अब लाग्दैछौँ साथीहरू। के गर्ने,
Thank you so much.
ल हामीलाई thank you भन्नु।
Thank you so much Nita अनि स्वस्तिका अनि ऋतुलाई धेरै धेरै धन्यवाद। आज बर्थडे धेरै रमाइलो भयो मलाई चाहिँ।
त्यही हो साथीहरू। अनि अब चाहिँ हामी चाहिँ यसको घरबाट जाँदैछौँ साथीहरू। अनि आफ्टर लङ टाइम पछि चाहिँ तपाईँहरूले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ। I hope तपाईँहरूले सबैजनाले मेरो यो भिडियो हेरेर इन्जोय गर्नुहोला। अनि त्यसपछि मेरो साथीलाई विस पनि गरिदिनु होला ह्याप्पी बर्थडे टु you भनेर है। अब चाहिँ हामी जान्छौँ, लाग्छौँ। अनि हामीले अघि नै तिजको उ त्यो पनि ला यो खोल्न कसरी
गर्न त्यसले ठाडो पनि
तिजको उ त्योहरू पनि गरिसक्यौँ,
पिस पनि बनाइसकेँ।
तिज पनि मनाइसक्यौँ साथीहरू। अब चाहिँ हामी जाँदैछौँ।
सफा गर्नु पर्यो बारी आज।
आजको मौसम चाहिँ यस्तो छ। अनि यो चाहिँ यिनीहरूको बारी हो साथीहरू, एकदम रङ्गी चङ्गी दुनियाँमा।
मेरो टमाटर खुर्सानी लगाएको थिएँ, सबै झारले यस्तो भयो क्या, अनि मलाई गोड्न नै अल्छी लाग्यो।
तर उयो आजभोलि त के भएको, यस्तो गर्न पनि नसक्दो रहेछ हात गलेर
यस्तो दुख्छ क्या। जापानमा काम गर्नेहरू प्रायःको खाता कोरी निस्किँदो रहेछ।
यस्तो दुख्ने कि साथीहरू, एकछिन मोबाइल यस्तो ठडाउँदा पनि हात दुखेर कस्तो भयो। अनि हामी उठेर गइसक्यौँ साथीहरू। इन्जोय Enjoy our life भने जस्तै हामी चाहिँ इन्जोय गर्दैछौँ।
Bye bye.
अनि यहाँ चाहिँ पुरै हात दुखिसक्यो। ल साथीहरू, यति नै आजको लागि भिडियो। अनि हजुरहरूलाई यो बर्थडे
मेरो स्ट्यान्ड किन्ने बित्तिकै यहाँ के पोखाइछ नि मैले
तैँले खाना खाएर धोएको पनि छैन सदा त्यो स्ट्यान्ड हो।
के किन नधुने, तर यहाँ के परेछ कि त्यही त्यसमा।
यता यिनीहरूको बस्ने ठाउँतिर चाहिँ एकदम हरियाली छ क्या, एकदम रमाइलो। अनि म चाहिँ साथीहरू कामबाट आएको हो यस्तो जुत्तामा के, कामकै जुत्तामा। अनि त्यही हो आजको सरप्राइज भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है। अनि सबैजनाले बर्थडे विस गरिदिनु होला। यति भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। सबैजनाले मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। यो एउटा मोमेन्ट क्याप्चर गरेर मैले यो भिडियो राख्दैछु। त्यति भन्दै आजको लागि सबैजनालाई बाई बाई। ल बाई बाई गरिदेऊ। ओइ बाई बाई गर ल।
Bye bye.
Bye bye साथीहरू। बाई।